सुशीला चाहिँ आफैमा हिजो चाहिँ प्रधान
अँ अँ
न्यायाधीश भइसकेको मान्छे फेरि प्रधानमन्त्री हुँदाखेरि हिजो चाहिँ जुन रेग्मी बनेको थियो राजनीतिक दलको समर्थनमा, खिलराज रेग्मी बनेका थिए, उनले चुनाव गराए।
अँ खिलराज रेग्मी।
फेरि उनले चुनाव, यो सुशीला कार्कीले चुनाव नगराउँदाखेरि त्यो आरोप आउने हो। त्यसकारण उनी चाहिँ के छ भने फेरि अहिले डर धाक धम्की, प्रधानमन्त्री भनेर मात्रै भएन, डर धाक धम्की उनीसँग पनि छ, उनी पनि त्यो डर धाक धम्कीसँग त्रसित छन्,
को कुन दिन बालुवाटार आउँछ र घेर्छ र हेलिकप्टर चढेर भाग्नुपर्ने हो भन्ने त उनलाई पनि छ त्यो कुरा, होइन?
घेर्छ र भने भाग्न पर्छ भन्ने छ, त्यो त्रसित छन्। त्यो त्रसित भइसकेपछि उनी के हो
केपी ओलीले भोगेको नियति त अबका भविष्यका धेरैले भोग्ने स्थिति छ अब।
छ, जसले जितेर जो प्रधानमन्त्री बने पनि त्यो स्थिति रहन्छ, भाग्न पर्ने स्थिति रहन्छ।
हेलिकप्टर चढेर सिंहदरबार
किन रहन्छ भन्दाखेरि अहिले नेपालमा हेर्दाखेरि जनता हेर्ने भने 70% कम्युनिस्ट नै छन्, तर किन त्यो अगाडि सर्न सक्दैनन्, किन पछाडि परिराखेका छन् भन्ने चाहिँ त्यसले प्रभाव गर्छ। त्यो अन्तर्राष्ट्रिय शक्ति हो, त्यो अन्तर्राष्ट्रिय शक्तिको पेलानमा सुशीला कार्की नै हुन्छन् अथवा जो प्रधानमन्त्री भए नै हुन्थ्यो। त्यसकारण चाहिँ अहिले उनले सुरक्षित अवतरण गर्नलाई निर्वाचन गराउने नै हो। उनी आफू सुरक्षित अवतरण हुनको लागि उनले फेरि पेलेर म फेरि थप खान्छु भन्यो भने त उनको नियति नै केपी ओलीको
त्यो भनेका दिन दोस्रो केपी ओलीको नियति भोग्न उनी तयार हुनुपर्छ, होइन?
भनेका दिन उनी सिद्धिन्छन्। हो, तयार हुनुपर्छ र त्यो तयार हुनलाई उनी चाहिँ आफू सक्षम छैनन्। त्यसकारण चाहिँ उनले जसरी भए पनि जसले जितोस् उसलाई मतलब छैन, चुनाव गराएको दिन छोड्ने
मर्ता क्या नकर्ता भन्छ नि नेपालीमा।
नगर्दा। पहिला खाइहालिन्, पहिला खाएको पनि केपी ओली राजनीतिक दलको विरोध गरेर यी भ्रष्ट हुन्, यिनलाई कारवाही गर्नुपर्छ भन्ने आधारमा उनले खाएको देखिन्छ।
उनको धरातल पनि अर्काको विरोधकै जगमा हो, होइन?
विरोधकै झगडा त सिर्जनामा छैन र उनको धरातल, उनको पृष्ठभूमि त्यो खालको पनि होइन।
सिर्जनामा त छैन नि त, होइन?
उनी एउटा वकिलबाट सर्वोच्चको न्यायाधीश हुँदै प्रधान न्यायाधीश पुगेका मान्छे, त्यसकारण चाहिँ उनको त्यो धरातल पनि होइन, उनले पोलिटिक्स बुझ्या धरातल पनि होइन,
तर मान भन्छन् नि त धेरैले त सुशीलालाई।
मान होइनन् नि। उनले त सर्वोच्च अदालतमा प्रधान न्यायाधीशसम्म हुँदाखेरि राज्यलाई के योगदान दिएर फैसला गरिन् त नि, त्यो त छैन। खालि के हो भने उनलाई सर्वोच्चको प्रधान न्यायाधीश हुँदाखेरि महाभियोग दर्ता भयो, उनको गडफादर भनेको चोलेन्द्र शमशेर हुन्। जुन संसदको अधिकार थियो त्यो अधिकारलाई चाहिँ चोलेन्द्रले सर्वोच्चबाट कटअप गरिदिए र उनले त्यो पेन्सन पाम्ने, उनले सर्वोच्च अदालतको प्रधान न्यायाधीशबाट मुक्ति पाएकी हुन्। जस्तो चोलेन्द्र आफैले मुक्ति पाएको छैनन् नि, उनलाई महाभियोग दर्ता भयो, संसदमा विचाराधीन छँदैछ, संसदले त केही गरेका छैन, तर चोलेन्द्रले संसदको विशेष अधिकार सर्वोच्च अदालतमा खिचेर उनलाई मुक्ति दिया
त्यति बेला केपी ओलीले पनि उद्धार गरेका थिए उनको, होइन?
गरेका थिए।
इतिहास चाहिँ निर्माणै हुन्छ है।
छ हुन्छ, केपी ओलीले उद्धार गरेका थिए, उनले चाहिँ गरे हो, त्यसमा विवादै छैन।
शेरबहादुर देउवाले अपदस्थ गरेका सुशीलालाई।
उनी हामी काङ्ग्रेस, हाम्रो काङ्ग्रेस मूल उनको धरातल काङ्ग्रेस हो, त्यसकारण चाहिँ हामीले भनेको मान्नुपर्छ भन्ने शेरबहादुरहरूको थियो, उनले मानिनन्। त्यसकारण केपी ओलीले उसलाई चाहिँ मानेर उनको धरातललाई केपी ओलीले संरक्षण गरिदिया
तर उनलाई लागेको कुरा चाहिँ गर्ने एउटा स्वभाव, दृढ स्वभाव चाहिँ रहेछ होइन उनको, होइन?
होइन होइन होइन, त्यो चाहिँ उनको श्रीमान जुन छ त्यसको पृष्ठभूमिमा हो त्यो उनले खुट्टो टेकेको, दुर्गा सुवेदीको पृष्ठभूमिमा उनले खुट्टो टेकेको।
ए दुर्गा सुवेदी जो 30 सालको साई नेपाल वायु सेवा निगमको विमान अपहरणमा
अपहरण गरेर पटना लगेर अहिलेसम्म त्यो विमान र पैसा नेपालमा फर्केकै छैन नि। त्यो पृष्ठभूमि उनको भएको हुँदाखेरि उनले त्यो सक्षम प्रधान न्यायाधीश हुने सक्षम मान्छे होइन नि। तर इतिहासमा उनले अब प्रधानमन्त्री प्रधान न्यायाधीश पहिलो भनेर लेखाइन्, त्यो बाहेक अर्को ऊ छैन।
ग्रह दशा त राम्रो रहेछ है, त्यसोमा ग्रह दशा राम्रो रहेछ उहाँको, होइन?
ग्रहदशा राम्रो रहेछ।